दर्शक महानुभावहरू, अहिले हामी झापाको कनकाई नगरपालिका ५ नारायणदल चोकमा रहेका छौँ। यो खबर बिहान बिहानै सुनाउनु पर्दा दुःख लागिरहेको छ। म लिलेर झापाले तपाईँ कनकाई अनलाइन हेरिरहनु भएको छ। यो बारिएको दृश्य तपाईँहरूलाई मैले देखाइरहेको छु। यहाँ चाहिँ प्रहरीले आएर घटना मुचुल्का यो गर्नको लागि एउटा एरिया डिस्ट्रिक्ट बारेको छ। यो झापाको कनकाई नगरपालिका ५ नारायणदल चोकमा भाडाको घरमा बस्नुहुन्थ्यो एकजना श्रीमानले चाहिँ के अब सबै कुरा भन्न मिल्दैन र पनि श्रीमतीको विभत्स तरिकाले हत्या भएको छ र श्रीमानको पनि घाँटी काटिएको अवस्थामा छ। उहाँ बिएनसी अस्पताल बिर्तामोडमा उपचारार्थ रहनु भएको छ। यो घर भाडामा विगत 2 वर्षदेखि बस्दै आउनुभएको थियो। मनिषा मगराती करिबन 40 वर्ष जो ज्याला मजदुरी गर्नुहुन्थ्यो उहाँको हत्या भएको छ भने उहाँको श्रीमान त्यस्तै 40-42 वर्षको लालबहादुर मगराती उहाँ विगत 2 वर्षदेखि यो घरमा श्रीमती कान्छी श्रीमती लिएर बस्दै आउनुभएको थियो। उहाँको चाहिँ घाँटी काटिएको अवस्थामा उहाँले आफै फोन गरेर छिमेकीलाई भनेपछि प्रहरी बोलाएर अहिले प्रहरीले चाहिँ घटना यसरी यो बाउन्ड्री लगाएको छ भने स्थानीयवासीहरू चाहिँ ठुलो सङ्ख्यामा उपस्थिति तपाईँहरू देख्न सक्नुहुन्छ। यो झापाको कनकाई नगरपालिका वार्ड नम्बर 5 नारायणदल चोक, उहाँ वार्ड अध्यक्ष पनि आउनु भएको छ। वार्ड अध्यक्ष कृष्ण बहादुर राई, उहाँसँग हामी थोरै कुराकानी गर्न चाहन्छौँ। कृष्ण वार्ड अध्यक्षज्यू नमस्कार।
हजुर नमस्कार।
तपाईँको वार्डमा बिहानै यस्तो घटना घट्न गएको छ, के भन्नुहुन्छ?
होइन, यो अप्रत्याशित भयो हामीलाई पनि होइन। अहिले मैले पनि भर्खर थाहा पाएँ। यहाँ आउँदाखेरि चाहिँ श्रीमान घाइते अवस्थामा बिएनसी लगेको, श्रीमती चाहिँ मरेको भन्ने कुरा छ। र अहिले पनि सही साबार हेरिसक्नु भएको छ, मान्छे मरिसक्नु भएको छ। एउटा दुःखद घटना घटेको छ यो कनकाई 5मा। अहिले हामी यहाँ छौँ, घर परिवार उहाँको बुवा आमा पनि हुनुहुन्छ र हामी छरछिमेक सबै भेला भएका छौँ। अब सत्य तथ्य के हो भन्ने कुरा प्रहरीले अनुसन्धान गर्नेछ भन्ने कुरो लागेको छ।
यो घटनालाई अलिकति अब हुन त प्रहरीले अनुसन्धान गरिरहेको छ है, तपाईँले बुझेअनुसार यो चाहिँ के यसको कारक तत्त्व के हुनसक्छ? अलिकति मादक पदार्थै हुनसक्छ अथवा?
अब अहिले त यसै भन्नै सकिँदैन, तर यसो प्रकृति यसो हेर्दाखेरि चाहिँ यस्ता घटनाहरू अरू ठाउँमा पनि घटेका छन्। श्रीमती मारेर आफू पनि घाइते भएको अवस्था धेरै ठाउँमा सुनेको हुनाले वा त्यो हुनसक्छ कि भन्ने खालको एउटा हाम्रो अनुमान मात्रै हो।
यसै गरी हाम्रो दिल्ली उफ्रेती हुनुहुन्छ वार्ड सदस्य, स्थानीय यहाँको छिमेकी पनि हुनुहुन्छ।
नमस्कार हजुर। नमस्कार हजुर।
के भन्नुहुन्छ? अघि कुरो बुझिहाल्नुभयो।
होइन, यो यहाँको स्थानीयले मलाई लगभग 4 बजी खबर गर्नुभयो। खबर गरिसकेपछि प्रहरीलाई जानकारी गराएर हामी पनि यहाँ सबैजना भेला भएर आयौँ। आउँदाखेरि जो श्रीमानको चाहिँ घाँटी आधा काटिएको अवस्थामा भेटियो र श्रीमती चाहिँ कोठाभित्र अब ढलेको अवस्थामा भेटिएको छ। र प्रहरीले अब जुन त्यो श्रीमानलाई चाहिँ उपचार गर्नको लागि बिएनसी पठाइसकेको छ र अब श्रीमतीलाई चाहिँ हामी यहाँ ब्यारिकेड गरेर हामी सबै यहाँ बसेका छौँ। अब बिर्तामोडको टोली आउने जानकारी आएको छ, प्रहरी टोली उहाँहरू आउँदै हुनुहुन्छ। अब यो दुःखद घटना हो। अब अहिले हामीले सरसर्ती हेरिरहँदा चाहिँ त्यो घटनाभित्र के छ भन्ने कुरा त हामीलाई थाहा छैन। सरसर्ती हेर्दा चाहिँ यो मादक पदार्थ सेवन गरेरै हो भन्ने सबै स्थानीयको पनि भनाइ र हाम्रो नजरमा पनि त्यही देखिएको छ।
तपाईँलाई चाहिँ कतिखेर कसरी खबर भयो
होइन, मलाई स्थानीयले जानकारी गराउनु भएको थियो, यस्तो अवस्था छ, शङ्कात्मक छ, त तपाईँ पनि आउनु पऱ्यो र प्रहरीलाई पनि जानकारी गराइदिनु पऱ्यो भनिसकेपछि म लगभग लगभग 4:45मा चाहिँ यहाँ आइपुगेको थिएँ।
के यस्तो छ अवस्था भनेर? के छ उहाँहरू चाहिँ बसोबास कहिलेदेखि यहाँ बस्नुभएको भन्ने कुरो छ र उहाँहरूको के आफ्नै घर हो कि भाडा के हो?
यो भाडामा बस्नुभएको छ, विगत एक वर्षदेखि उहाँहरू यहाँ बस्दै गर्नुभएको छ। त्यसमा पनि यो घर चाहिँ पुरै भाडामा होइन, यो जुन किचन चाहिँ उहाँहरूले लिनुभएको रहेछ र अहिले घरमा कोही पनि नभएको अवस्था भइसकेपछि चाहिँ त्यो घर पनि उहाँहरूले नै उपभोग गर्दै गर्नु गरेको कुरा जानकारी आएको छ।
यहाँको नजिक सबभन्दा नजिक घर हजुरको?
हजुर सर नमस्ते, मेरो खोपराज मगराती।
हजुरको शुभ नाम के छ? तपाईँको स्थानीयवासी यहाँ है?
हजुर म यहीँ
तपाईँले यो घटना कहिले कसरी थाहा पाउनुभयो?
यो 3-4 बजीतिर मात्रै थाहा भएको सर हामीलाई पनि।
हजुर, के फोन आएको थियो अथवा कसरी थाहा पाउनु?
यहाँ तलतिर माथितिर छिमेकीहरूले फोन गरेको थियो, यहाँ यस्तो यस्तो भनेर चाहिँ यो घाइते भएका मान्छेले चाहिँ उसको श्रीमती मरेको भन्ने इन्फर्म गराएका रहेछन्। अनि तलतिर माथितिर छरछिमेकीले चाहिँ उनीहरू पनि एक्लै आउन डर भएकोले गर्दा हामीहरूलाई इन्फर्म गरेर चाहिँ सबैजना तलतिर माथितिरको भेला भएर आउँदाखेरि घाइते भएका चाहिँ सुतिरहेको अवस्थामा देख्यौँ र हामीले पनि यता आएर चेक जाँच गर्नलाई अप्ठ्यारो भएकोले गर्दा डिल्लु सरलाई इन्फर्म गराएर डिल्लु सर आएपछि मात्रै हामीहरूले पनि
हजुर, उहाँहरूको परिवार जो श्रीमान श्रीमती हुनुहुन्छ उहाँहरू कस्तो खालको परिवार हो, के काम गर्नुहुन्थ्यो?
उहाँहरू चाहिँ ज्याला मजदुरी गरेर खाने मान्छे हो।
हजुर,
यहाँ विगत 2 वर्षदेखि नै भाडामा बस्दै आउनुभएको रहेछ।
उहाँहरू चाहिँ के अरू बेला पनि झगडा गर्नुहुन्थ्यो कि के छ,
यहाँ बेला बेला चाहिँ झगडा नै गर्नुहुन्थ्यो दुईजना श्रीमान श्रीमती।
के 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 न्युमा कसरी झगडा पर्थ्यो?
अलिक मादक पदार्थ सेवन गरेर चाहिँ झैझगडा नै अवस्थामा।
हिजोको दिनमा पनि उहाँहरू काममा जानुभएको थियो कि दिनभरिदेखि घरै हुनुहुन्थ्यो, के बुझ्नु भएको छ?
हिजो चाहिँ घरमै हुनुहुन्थ्यो उहाँहरू, हिजो काममा जानुभएको थिएन।
काममा जानु भएन भनेपछि बिहानदेखि के मादक पदार्थ सेवन गरेको अवस्थामा केही?
बिहानैदेखि त मादक पदार्थ सेवन गर्नुभएको थिएन हिजो।
धन्यवाद। दर्शक महानुभावहरू, यो तपाईँहरू सोध्दै हुनुहुन्छ कुन ठाउँ भनेर, यो झापाको कनकाई नगरपालिका ५ नारायणदल चोक तुलसीबारी छेउमा परेको पर्छ। यो आज बिहानै यस्तो अवस्थामा दुःखद घटना चाहिँ तपाईँहरूलाई मैले भनिसकेको छु। प्रहरीले आएर एक चरणको चाहिँ ऊ घाइतेलाई उद्धार घाइतेलाई एम्बुलेन्समा लगिसकेको र एक चरणको प्रहरीले यहाँ गरिसकेको रेकी हानेर यहाँ गइसकेको अवस्था छ भने अब दोस्रो चरणको अनुसन्धान हुन सायद बाँकी नै छ। अवस्था यस्तो छ। यहाँहरूलाई हामीले स्थानीयवासी ठुलो सङ्ख्यामा भेला हुनुभएको छ। यहाँनिर यस्तो अवस्था दृश्यहरू बाहिरबाट तपाईँहरूलाई म देखाइरहेको छु। यहाँनिर कनकाई नगरपालिका ५ नारायणदल चोकमा बिहान बिहानै आज बिहान बिहानै 4:30 बजी 4 बजी स्थानीयवासीलाई जो घाइते हुनुहुन्थ्यो उहाँले नै खबर गरेर आफै म यसरी घाइते छु भनेर बोलाइसके पछाडि उहाँ स्थानीयवासीहरूले बताएअनुसार सुरुमा उहाँहरू एक्लै जान डरमर्दो भएपछि यहाँको वार्ड सदस्य डिल्लु उफ्रेती जो स्थानीयवासी पनि हुनुहुन्छ उहाँलाई पनि बोलाएर साथ लगाएर उहाँ जानुभएको थियो भने घाइते अवस्थामा रहेका श्रीमानलाई एम्बुलेन्समा हालेर बिएनसी अस्पतालमा उद्धार गरिएको छ भने श्रीमतीको चाहिँ यहाँ डेड बडी भित्रै रहेको छ। यहाँ सम्भवतः केही क्षणमा इलाका प्रहरी कार्यालय बिर्तामोड र जिल्लाको प्रहरी टोली अनुसन्धान टोली आउनेछ र यसको क्षेत्र अनुसन्धान सूक्ष्म रूपले सुरु गर्नेछ। अहिले यहाँ स्थानीयवासी ठुलो सङ्ख्यामा उपस्थित हुनुभएको छ। यस्तो घटना वार्ड अध्यक्ष कृष्णबहादुर राईले भन्नुभयो, यो हाम्रो घर हाम्रो गाउँमा यस्तो घटना चाहिँ पहिलोचोटि भए पनि हामीले विभिन्न सञ्चार माध्यमबाट अन्यत्र पनि यस्तो हुने गरेको सुन्ने गरेका छौँ। आफ्नै गाउँमा आज देखा पर्यो, सुन्नु पर्यो, भोग्नु पर्यो भनेर उहाँले हामीसँग अघि प्रत्यक्ष संवादमा पनि बोलिसक्नु भएको छ। अहिले तपाईँहरू कनकाई नगरपालिका 5 मा रहेको नारायणदल चोकमा हुनुहुन्छ। यहाँ चाहिँ बिहानै श्रीमती विवश रूपले हत्या गरेको अवस्थामा फेला परेकी छिन् भने श्रीमान पनि घाँटी काटिएको अवस्थामा चाहिँ अर्धचेत अवस्थामा घाइते अवस्थामा फेला पर्नु भएको छ। यहाँलाई त्यो दृश्य तपाईँहरूलाई मैले देखाइरहेको छु। उहाँहरू चाहिँ भाडामा बस्ने गर्नुहुन्थ्यो। 40 वर्षीय श्रीमती मनिषा मगराती उहाँ चाहिँ उहाँ मृत्यु भइसकेको छ भने उहाँकै लगभग त्यही उमेरका चाहिँ लालबहादुर मगराती हुनुहुन्छ। उहाँ चाहिँ जन्मन गर्नुहुन्थ्यो, उहाँ चाहिँ घाइते अवस्था हुनुहुन्छ। यो योगेन्द्र बसेलको घर हो। उहाँ घर मालिक चाहिँ वैदेशिक रोजगारीको क्रममा विदेशमा हुनुहुन्छ भने उहाँले भाडामा दिनुभएको घरमा चाहिँ जो भाडामा बस्नुभएको थियो उहाँको चाहिँ श्रीमती मरेको मृत अवस्थामा सब फेला परेको छ भने श्रीमान पनि घाइते हुनुहुन्छ। सम्भवतः के हो भन्ने कुरो चाहिँ हामीले प्रहरीले पक्कै पनि अगाडि ल्याउनेछ। यस्तो खालको घटनाहरू हाम्रो देशको विभिन्न ठाउँमा चाहिँ सुन्दै भोग्दै आएका यहाँका स्थानीयवासीहरू अहिले आफ्नै गाउँमा देख्नु पर्दाखेरि दुःखी हुनुहुन्छ, अचम्भित हुनुहुन्छ। यस्तो अवस्था रहेको छ। प्रहरी साथीहरू पनि यहाँ यो घटनास्थलमा हुनुहुन्छ भनेदेखि यो चाहिँ पारस विमलीज्यूले खास कुरो के हो, कसरी घाइते भए, के खालको रिपोर्टिङ हो भन्नुभएको छ। पारसज्यू, तपाईँ कार्यरत चाहिँ बिएनसी अस्पतालमै घाइते एकजना हुनुहुन्छ, त्यहाँ सायद जानुभयो भने भेट्न सक्नुहुन्छ। यो घटना चाहिँ श्रीमतीको हत्या भएको छ। श्रीमान चाहिँ अहिले घाइते भएर बिएनसी लानु भएको छ। कुरो त हो। त्यसै गरी होइन हजुर के भएको हो नि, खास हुन त समाजमा केही कसैको घरमा समस्या झैझगडा छ भने पनि रमिते भएर बस्ने बानी छ। घटना घटेपछि झनै ठुलो रमिते हुन्छन् भन्नुभएको छ। अब यो यस्तै छ। यहाँलाई जानकारी गराउँ, हिजो उहाँहरू श्रीमान श्रीमती दुवैजना जन्मन गर्दै खानुहुन्थ्यो, काम गर्नुहुन्थ्यो भने हिजो भने चाहिँ काममा नगएको भन्ने बुझिएको छ। उहाँहरू चाहिँ मादक पदार्थ सेवन गर्ने नै भएको कुरा जानकारीमा आएको छ स्थानीयवासीले भनेअनुसार। अगाडि पनि पटक पटक उहाँहरूको झैझगडा पर्ने गरेको भन्ने जानकारी आएको छ। श्रीमान श्रीमतीको झगडा परालको आगो भनिन्छ, तर यहाँ चाहिँ परालको आगो होइन, यहाँ चाहिँ साँच्चै नै अब सखुवाकै आगो हुन पुग्यो। यस्तै छ। अब हामीले पनि अब गर्ने रिपोर्टिङ हो। यहाँ समाज कता जाँदैछ त्यो पनि एउटा दुःखद पक्ष हो। दर्शक महानुभावहरू, देवेन्द्र रिसालले के भयो भनेर सोध्दै हुनुहुन्छ, उहाँ चाहिँ कोरियाबाट। यस्तै छ देवेन्द्रजी, यहाँ दुःखद घटना भएको छ। झापा कनकाई नगरपालिका हाम्रै चाहिँ 5 नम्बर वार्डको नारायणदल चोकमा एउटा घरमा दुःखद घटना भएको छ। श्रीमतीको हत्या भएको छ भित्र भने श्रीमानको घाँटी काटेको अवस्थामा फेला पर्नु भएको छ। यो चाहिँ नारायणदल चोकमा हो। कुरो यही हो। स्थानीयवासीहरू ठुलो सङ्ख्यामा भेला हुनुभएको छ। रिपोर्टिङको लेभल अलिक राम्रो भएन सर भन्नुभएको छ। यो चाहिँ हतारमा हो। यो कुरो यहाँले सजेसन दिनुभयो डेभिड भट्टराई सर। यस्तै छ। यो चाहिँ बिहान बिहानको घटना, यो अचानक गर्नु पर्दाखेरि जानकारी दिने हिसाबले मात्रै चाहिँ यहाँलाई प्रत्यक्ष प्रसारण गरिएको। अहिले केही समयमा न्युज बनाएर म पोस्ट पनि गर्नेछु, विस्तृत हेर्न सक्नुहुनेछ। बिहानको घटना चाहिँ अहिले आएर यस्तो अवस्थामा कनकाई नगरपालिका 5 नारायणदल चोकमा के भएको हो क्याप्सनमा लेखौँ न भन्नुभएको छ। क्याप्सनमा पनि लेख्नेछु। यो चाहिँ दुःखद घटना भएको हो। नाम के हो दाई, के थरका हुन् भन्नुभएको छ। मगराती थर हो। यो श्रीमानको नाम चाहिँ लालबहादुर मगराती, लगभग 40-42 वर्षको हुनुहुन्थ्यो भने उहाँ घाइते अवस्था हुनुहुन्छ। श्रीमती मनिषा मगराती, उहाँ पनि त्यही उमेरको हुनुहुन्छ। उहाँ कान्छी श्रीमती हो। जेठी श्रीमती चाहिँ अनर्थ हुनुहुन्छ। कान्छी श्रीमती लिएर यहाँ बस्नुभएको थियो, तर झगडा परेकै हुनसक्छ। उहाँ मनिषा मगराती मृत अवस्थामा यहाँ भित्र हुनुहुन्छ कोठामा पनि। श्रीमान चाहिँ बिएनसी अस्पतालमा लगेर घाँटी काटेको अवस्थामा उपचार भइरहेको छ। दर्शक महानुभावहरू, अहिले आजलाई दुःखद घटना बिहान बिहानै तपाईँहरू सामु ल्याएर अहिलेलाई भने चाहिँ तपाईँहरू सामु म चाहिँ जीवन थापाजीले को रहेछ लीलाजी भन्नुभएको छ। तपाईँलाई मैले भने भाँडा बस्दै गर्नुभएको लालबहादुर मगराती हुनुहुन्थ्यो। उहाँ 40-42 वर्षको त्यही उमेरको हुनुहुन्थ्यो। चाहिँ योगेन्द्र बस्नेतको घरमा बस्ने श्रीमती मनिषा मगराती, उहाँ चाहिँ मृत अवस्थामा भित्र हुनुहुन्छ। उहाँको श्रीमानको चाहिँ घाँटी काटेको अवस्थामा चाहिँ हतियारले लगेर राखिएको छ बिएनसी। आजलाई पनि तपाईँहरू सामुबाट म लीलाराज झापाली बिदा चाहन्छु। यो समाचार न्युज पोर्टलमा तपाईँले अब हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ भने आजलाई यो दुःखद घटनाबाट म लीलाराज झापाली घटनास्थलबाट बिदा चाहन्छु। नमस्कार।